तिमीहरूको शक्तिलाई कसरी नाश गर्नुपर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। आज देख्यौ नि तिमीहरूको शक्ति कहाँ पुर्याइदिएँ मैले।
देवी, के हो, किन चिच्याएकी?
हेर्नुहोस् न बुढा, मैले त कस्तो नराम्रो सपना देखेँ।
कस्तो सपना देख्यौ?
ओए, तनाव लिएर बिरामी पर्छिस्? बिरामी दुई किसिमको हुन्छ, एउटा आफूले नचाहँदा नचाहँदै हुने बिरामी, अर्को आफूले आफ्नै कारणले निम्ताएको बिरामी।
तँलाई मैले अन्तिम पटक भन्दैछु, त्यो खाने पानी योजनाको काम छाडिदे र बजेट पनि फिर्ता दे।
कसको मेसेज आयो?
तँलाई के मतलब जसको म्यासेज आयो भने? तेरो फोनमा कसको म्यासेज आयो कसको कल आयो भनेर मैले कहिले चासो लिएको छु? यो अनावश्यक कुरामा चासो नलिएकै राम्रो।
राम्रो मौका थियो, हातबाट फुत्क्यो। आफूले केही गरेर देखाउने मौका आकाशले सुम्पिनु पर्यो। यो कुराले मलाई रातभरि निद्रा लागेको छैन।
यहाँहरू सबैजनालाई मेरो नमस्कार। हजुरहरूलाई केही कुराको जानकारी दिउँ कि भनेर यहाँ दुःख दिएको हुँ। हिजो मात्रै खानेपानीको बजेट पारित भयो र पैसा पनि आइसक्यो।
ओए कहाँ हिँडिस्?
काहीँ पनि होइन।
काहीँ पनि होइन भने घरमा बस्न। किन बाहिर लखर लखर गर्छस् जहिले पनि? बिहे गरेको दिनदेखि एक दिन घरमा बास। बुवाआमासँग सरसल्लाह गर्नु, भर्खर बिहे गरेको श्रीमती छ, सरसल्लाह गर्नु।
बिहे त मैले बाध्यताले गरेको। प्लिज सरिता, म तिमी बिना बाँच्न सक्दिनँ।
तिमीले त बिहे गरिसक्यौ सन्देश।
मलाई थाहा छ सरिता, तिमी पनि मेरै कारणले गर्दा तनाव लिएर बिरामी भएकी हो।
सरिता बिरामी भएर भेटेर आइस होइन? आफ्नो श्रीमतीको भन्दा पनि बढी बाहिरी केटीको माया लाग्न थाल्यो होइन? त्यसलाई अझै भेट्दैछस्? त्यसलाई बिर्सिँदै भनेको सुनिनस्? हामीले तँलाई जबरजस्ती बिहे गरिदिएको हो। हामी घर छोडेर जान लाग्दा हामीलाई फर्काउनको लागि तैँले बिहा गर्छु भनेको हो कि होइन?
हजुरलाई धेरै धेरै धन्यवाद। यी पापीहरूको हातबाट मेरो इज्जत बचाउनु भयो। हजुर त मेरो लागि भगवान सरी हुनुहुन्छ।
हेर बहिनी, यति ठुलो जङ्गलको बाटो यसरी एक्लै हिँड्नु हुँदैन, कोही साथी लिएर हिँड्नुपर्छ। तिमीलाई राम्रोसँग थाहा होला, सबैको मन सफा हुँदैन।
सबैको मन राम्रो हुँदैन। कतिपय त मानव रूपी हिंसक दानवहरू हुन्छन्। एउटा छोरी मान्छेलाई देख्न साथ आफ्नो प्यास मेटाउनको लागि अर्काको जिन्दगी बर्बाद बनाउँछन्। फेरि छोरी मान्छेको जीवन भनेको एउटा काँचको ऐना जस्तै हो। एकचोटि फुटिसकेपछि त्यो कहिले पनि जोडिन सक्दैन। त्यही भएर बचेर हिँड्नुपर्छ बहिनी।
हुन्छ दाइ, अबदेखि म यसरी जङ्गलको बाटो एक्लै कहिले पनि हिँड्दिनँ। आज मेरो जिन्दगीको सबैभन्दा ठुलो सबक भयो। हजुरलाई धेरै धेरै धन्यवाद। म जान्छु।
बहिनी पह, म तिमीलाई यो जङ्गल कटाइदिन्छु। हिँड। ल बहिनी, मैले जङ्गलको बाटो कटाइदिएको छु। अब राम्रो बाटो पनि आयो। तिमी राम्रोसँग जाऊ। अबदेखि कहिले पनि यसरी एक्लै नहिँड है।
हस् मलाई।
ल राम्रोसँग जाऊ ल।
आमा, अब हुँदा हुँदा त्यो आकाशले समाजसेवा गर्न थालेको छ अरे। गाउँमा खानेपानी आयोजनाको टेन्डर पनि त्यसलाई पर्यो अरे। गाउँलेहरू सारा खुसी छन् रे, सबैजना मिलेर काम गर्दैछन् रे अहिले त।
भनेपछि अब त्यसले टन्नै पैसा कमाउने भएछ अनि गाउँलेको मन पनि जित्ने भएछ छैन बाबु?
हो नि आमा, अब के गर्ने, उसकै दिन बलेको रहेछ। हामीले केही गरेर पनि उसलाई रोक्न नसक्ने भयौँ।
होइन बाबु, त्यस्तो भनेर हुँदैन। त्यसले प्रगति गर्न आँट्यो भने त्यसको खुट्टा तान्नुपर्छ, भाँजो हाल्नुपर्छ। यत्तिकै बसेर हुँदैन। कसरी हुन्छ त्यसलाई समाजमा नराम्रो बनाउने र कसरी डुबाउने भन्ने कुराको षड्यन्त्र रच्नुपर्छ।
हुन्छ आमा, अब त केही न केही गर्नै पर्छ।
एकातिर त्यसलाई हामीले उचालिरहेका छौँ, त्यहाँबाट पनि शुभ समाचार आउन सक्छ र अर्कोतिरबाट पनि त्यसलाई छोड्नु हुँदैन बाबु।
हुन्छ आमा।
ओहो, देवी भाउजू त घाँस पो काटिराख्नु भएको रहेछ। अब एकछिन देवी भाउजूसँग गएर बस्छु। देवी भाउजू,
ए सरिता नानी, कता पुगेर आउनु भएको?
यत्तिकै गाउँतिर डुलेर आएको, अनि घाँसको भारी पुग्यो त?
छैन नि सरिता नानी, म पनि भर्खरै घाँस काट्न आएको।
हेर्नु न देवी भाउजू, घरमा आमा पनि हुनुहुन्न, फेरि भाउजूलाई सबै कुरा भन्न पनि नसकिँदो रहेछ। मनभरि कति धेरै पीडाहरू गुम्सिएको छ, कसलाई भनौँ कसलाई भनौँ भएको छ।
मलाई भन्नु न सरिता नानी, मेरो पनि सरसल्लाह गर्ने कोही छैनन्। म तपाईँलाई भन्छु, तपाईँ मलाई भन्नुहोस्, यस्तै त हो नि। भन्नु न के भयो?
देवी भाउजू, हजुरसँग एउटा सल्लाह लिनु पर्यो। मैले पहिला सन्देशलाई एकदमै धेरै मन पराउँथेँ अनि माया गर्थेँ। बिचमा उसले गीता भन्ने केटीसँग बिहे गर्यो, मलाई धोका दियो भन्ने कुराले म टाढा भएकी हुँ। फेरि अहिले उसले आएर मैले त बुवा आमाको करकापले गीतासँग बिहे गरेकी हुँ, तिमीलाई नै माया गर्छु, तिमीलाई नै मन पराउँछु भन्छ। भाउजू, यस्तो अवस्थामा अब मैले के गर्ने भन्नुहोस् न।
सरिता नानी बर्बाद भएछ। उसले बिहे नगरेको भए त ठिकै हुन्थ्यो। उसले बिहे गरिसकेपछि उसले बिहे गरेको केटीलाई तपाईँले सौता पर्छ। सौता भोग्नु भनेको एकदम नराम्रो हो।
यदि तपाईँले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, आफ्नो मनलाई बाँध्न सक्नुहुन्छ भने त्यो केटालाई छोडिदिनुहोस्, किनकि अन्त पनि केटा पाइन्छ। फेरि आफ्नो भाग्यमा जहाँ लेखेको छ त्यहीँ बिहे गर्नुपर्छ सरिता नानी। यदि होइन ऊ बिना बाँच्न सक्दिनँ, उसलाई छोड्न सक्दिनँ भन्नुहुन्छ भने आफ्नो मन खुसी बनाएर उसैसँग बिहे गर्नुहोस्। तर सौतासँग जीवन काट्न साह्रै गाह्रो हुन्छ सरिता नानी।
त्यही त भाउजू, मैले आफ्नो मन भुलाउनै सकिनँ। उसले बिहे गरेपछि मैले अनेकौँ गरी आफ्नो मनलाई भुलाउन खोजेँ, तर पनि आफ्नो मन भुलाउनै सकिनँ। ऊ बिना त म एक पल पनि एक्लै बाँच्न सक्दिनँ जस्तो लाग्छ भाउजू।
सरिता नानी, बुद्धि नबिगार्नु होला। कहिलेकाहीँ बाँच्न मन लाग्दैन, मर्न मन लाग्छ, तर त्यस्तो नगर्नु होला। एकचोटि पाएको जिन्दगी हो सरिता नानी, त्यसै खेर फाल्नु हुँदैन। उसैसँग बिहे गर्नुहोला, तर एउटा छोरी मान्छेले यस्तो कुरा गर्न नहुने हो। मर्नुभन्दा बौलाउनु बेस भन्छन्। अब तपाईँलाई के लाग्छ, राम्रोसित सोचविचार गरेर अगाडि बढ्नुहोस्।
हुन्छ भाउजू, म विचार गर्छु अब के हुन्छ। म गएँ।
हस् सरिता नानी। पहिला कति हाँसी खुसी भएर बोल्ने मान्छे अहिले त पीडै पीडा रहेछ। बिचरा कति तनाव रहेछ। हे भगवान, जे गर्दा राम्रो हुन्छ सरिता नानीलाई त्यही बुद्धि दिनुहोस्। नाग भगवान, सरिता नानीलाई सधैँ राम्रो होस्।
सीता, आज त घटस्थापना, जमरा समरा पनि राख्नुपर्ने होला।
अँ, राख्नु पर्ला नि।
हेर्दा हेर्दै भटाभट चाडपर्व पनि आउन थालिसक्यो। आज घटस्थापना, अब दसैँ आउन नि कति नै दिन छ र?
त्यही त, फेरि तपाईँले दसैँको लागि केही तयारी पनि गर्नुभएको छैन।
के तयारी गर्नु पर्यो र? पैसा सैसा नभएको बेलामा दसैँ त आउँछ जान्छ नि।
ल, के तयारी गर्नु पर्यो भन्नुहुन्छ? आजदेखि नवदुर्गा लाग्यो, जे जस्तो भए नि दसैँ त मनाउनु पर्ने होला। यसपालिको दसैँमा पैसा छैन, म बुझ्छु। मलाई त केही नकिन्ने पनि हुन्छ, तर बहिनीलाई त एक जोर कपडा किनिदिनु पर्ला नि। फेरि देख्नलाई पनि नराम्रो, बहिनीले पनि नरमाइलो मान्नुहुन्छ। अनि यसो खसीको व्यवस्था पनि त गर्ने होला नि। जानु गाउँतिर बुझेर आउनु।
हुन्छ, म माथिल्लो गाउँमा जान्छु, ठिक्क खाले खसी पायो भने किनेर लिएर आउँछु है त।
हस्,
तिमी घर धन्दा गरेर बस्दै गर है त।
ल।
देवी, ओ देवी, के गरिरहेको भित्र?
हजुर बुढा, आजको काम कस्तो भयो त हजुरको?
एकदमै राम्रो हो देवी, सबै गाउँलेहरू उत्साहित भएका छन्, खुसी पनि भएका छन् अनि सबैले श्रमदान पनि गरिरहेका छन्। एकदमै काम अघि बढिरहेको छ। यस्तै गरी अघि बढ्दै जाने हो भने नि खानेपानी ल्याउन त्यति टाइम लाग्दैन।
अनि अरू गाउँलेहरू त छिटै आइपुग्नु भएको थियो त, हजुर चाहिँ किन ढिला गर्नुभएको?
हेर न, म बाटोमा आउँदै थिएँ, तिन चारजना केटाहरूले बिचरी त्यो एउटा सोझी केटीको इज्जत लुट्न लागेको रहेछन्। अनि ती केटाहरूलाई पिटेर अनि त्यो बहिनीलाई सम्झै बुझाइ गरेर जङ्गलको बाटो कटेर आउँदाखेरि अलिकति ढिला भयो।
कस्तो केटाहरू रहेछन् त? अनि हजुरले तिनीहरूलाई राम्रैसँग सजाय दिनु भएन?
दिएँ, सायद अब तिनीहरूले त्यस्तो नगर्लान्।
ए ल ल, हजुरलाई भोक पनि लाग्यो होला, हिँड्नुहोस् खाजा खान जाउँ।
ल।
हेर त लोकाचार पारे कि भर्खर बिहा गरेको जोडी जस्तो गरेर तपाईँलाई भोक लाग्यो होला हिँड्नुहोस् खाजा खान जाउँ भनेर लिएर गई। घरमा बसिरहेको आमालाई चाहिँ आमा तपाईँलाई भोक लाग्यो भनेर खाजासाजा बनाएर दिउँ छैन, घाँस काटेर भर्खर आएकी कोसँग गफ गरेर भुल्ने, अनि अहिले छोरालाई ठिक्क पारेर तपाईँलाई भोक लाग्यो होला भनेर भित्र लिएर गई। काहीँ नभए कि नकचरी, योसँग त मैले सकिनँ बा।
होइन हौ माने काका, यसपालिको दसैँमा पिङ हाल्ने होइन, आज त घटस्थापना हो, ढिलो भइसक्यो।
त्यसो भए यसो गरौँ त कुमार, सबैसँग अलिअलि पैसा उठाउँ। दसैँ जस्तो यस्तो महान चाडमा त पिङ त हाल्नै पर्यो नि।
ल नि त, सबैसँग अलिअलि जे जति हुन्छ पैसा उठाउ न त।
उठाउनु पर्दैन, आकाशलाई यसपालि खानेपानी योजना परेको छ। ल आकाश पिङ हालिदिनु पर्यो भन्यो भने उसैले पैसा दिइहाल्छन् नि।
हो, तिमीले सही कुरा गर्यौ, आकाशलाई नै भन्नु पर्ला।
नमस्कार है माने काका,
नमस्कार गौरव बाबु, बस बस।
सबैसँग यतै पो भेट भयो त।
हामी त यतै छौँ।
अनि माने काका के कुरा हुँदैछ?
के कुरा हुनु र गौरव, पिङ हाल्ने कुरा हुँदैछ। आकाशसँग पैसा मागेर पिङ हाल्नु पर्ला।
ए ल ल। अनि माने काका दसैँमा मासु सासु पनि खानुपर्ने होला, एउटा खसी खोज्नु पर्यो। यसपालि मेरो घरमा आमा पनि हुनुहुन्न, हामी तिनजना मात्रै छौँ। तपाईँको पनि अब धेरैजना हुनुहुन्न, एउटा खसी भयो भने दुइटै घरलाई पुग्छ, एउटा खसीको व्यवस्था गर्नु पऱ्यो कि?
होइन, त्यो त मैले व्यवस्था गरिसकेको छु, त्यसको लागि तनाव लिनु पर्दैन। यसपालि चाहिँ मैले गाउँमा 4-5वटा खसी व्यवस्था गरिसकेको छु। त्यतिले त सबैलाई पुगिहाल्ला नि, कतिले बाहिरबाट पनि खोजेर ल्याउलान्। खसीको व्यवस्था गरिरहनु पर्दैन।
ए ल ल, खुसी लाग्यो। पाको मान्छे भनेको पाकै मान्छे हो, पहिले खसीको व्यवस्था गरिसक्नु भएछ।
म त कस्तो दोधारमा पुगेँ। मलाई पनि थाहा छ म गलत बाटो हिँडिरहेको छु, तर पनि सन्देशलाई त्याग्न सकिनँ। हामी छोरी मान्छेले कसैलाई माया गर्दैनौँ, तर माया गरिसकेपछि एकदमै पवित्र गर्छौँ, जिन्दगीभरि बिर्सिन सक्दैनौँ। देवी भाउजूसँग पनि सल्लाह लिएँ, तर उहाँले पनि सकभर बिर्सिदिए हुन्थ्यो जस्तो कुरा गर्नुभयो, तर सिधै त भन्न सक्नु भएन। अब म के गर्ने कसो गर्ने केही सोच्नै सकेको छैन।
बाआमा पनि आजबाट घर छोडेर जानुभयो। श्रीमान पनि यति रातिसम्म आउनुभएको छैन। कति चाहिँ तनाव दिन सकेको हो मलाई। ए अब हुँदा हुँदा रक्सी पनि खान थाल्नुभयो होइन?
रक्सी मात्र होइन, कुन दिन म विष खान्छु।
यस्तो कुरा नगर्नुहोस् बुढा, बुवा आमा पनि आज घरमा नभएको दिन, अनि तपाईँ पनि यति राति यस्तो हालतमा आउँदा म एक्लै हुन्छु। बुढीले पिर मान्छे भन्ने कुरा अलिकति पनि विचार गर्नु पर्दैन?
एक्लै भएकी भए बाबासँग गएको भइहाल्थ्यो, तँ चाहिँ यहाँ किन पऱ्यो?
सुन्नुहोस् न बुढा, माने काकाले त पिङ हाल्नुपर्छ अनि आकाशलाई भन्नु पर्ला, यसपालि त खानेपानीको काम पनि भइरहेको छ, सबै खर्च आकाशले नै दिन्छन् कि भनेर भन्दै हुनुहुन्थ्यो रे। मैले त त्यस्तो पो सुने, के हो कुरा?
अब उहाँहरूले त्यस्तो कुरा गर्नुभएको हो भने पैसा दिनु पर्ला। फेरि हाम्रो पहिलादेखि चलिआएको परम्परा र संस्कृति पनि त जोगाउनु पर्यो। अब फेरि गाउँमा पिङ हालिसकेपछि रमाइलो पनि हुन्छ, दसैँ आए जस्तो पनि हुन्छ। भोलि नै गएर पिङ हालिदिनु पर्ला। यो कुरामा केही पनि तनावै छैन नि देवी।
अनि मलाई चाहिँ यसपालिको दसैँमा के किनिदिनुहुन्छ?
तिमीलाई के किनिदिउँ भन न, तिमीले जे भन्यो त्यही किनिदिन्छु।
होइन होइन, भनेको मात्र हो, केही किनिदिनु पर्दैन। पहिला हजुरले खानेपानीको काम राम्रोसित सिद्धाउनुहोस्, त्यति भयो मलाई पुग्छ।
ल, खानेपानीको काम गर्ने मान्छे यति बेलासम्म आइपुगेको छैनन्, किन आएनन्? आउने टाइम त भइसक्यो, न बाटोमा आउँदैछन्।
आकाश, के भयो? कोही पनि आएका रहेनछ त। झन् म चाहिँ ढिला भयो भनेर हतार हतार गरेर आइरहेको, अब यहाँ कोही पनि देख्दिनँ त। कि यहाँ ट्याङ्की नबनाएर अन्त्य बनाउने विचार गरेको क्या हो?
के को अन्त बनाउने विचार गर्ने नि गोमा दादा, आज कोही पनि कामदार आएकै छैनन्। म आफै अचम्म परिरहेको छु।
अब चाडबाडले गर्दाखेरि कोही नआएको हुन् कि?
खै गोमा दादा, त्यस्तो त अगाडि केही कुरा पनि गरेनन्। हिजोसम्म त सबै गाउँलेहरू आएका थिए, तर आज फेरि आएन।
आकाश बाबु, गोमा दादा, अब गाउँलेहरू आउँदैनन् होला।
ल, किन नि माने काका?
वडाध्यक्षले सबै गाउँलेहरूलाई भेटेर आकाशले काम गर्ने भनेर माथिबाट पैसा ल्याएको छ, उसले सबै पैसा खान्छ, तिमीहरूले किन फोकटमा दुःख गर्छौ भनेर सबै गाउँलेलाई भड्काइदियो।
कस्तो वडा अध्यक्ष हो यो? यो मान्छे ठिक रहेनछ, अहिले ठिक काम गरेन।
गोमा दादा, मलाई राम्रोसँग थाहा छ, त्यो वडा अध्यक्षले मैले काम लिएको मन पराएको छैन। त्यसले त मलाई र मेरी श्रीमतीलाई मार्न निकै षड्यन्त्र गर्यो, तर हामीसँग शक्ति भएको कारणले गर्दाखेरि त्यसले केही पनि गर्न सकेन, नत्र भने उहिले मारिसक्थ्यो। यो वडा अध्यक्ष मान्छे ठिक छैन गोमा दादा।
अब के गर्ने आकाश?
अब के गर्नु नि गोमा दादा, छोडिदिनुहोस्। त्यो वडा अध्यक्षले भड्काएकै भरमा यदि गाउँलेहरू आउँदैनन् भने के गर्नु? तर मान्छे खोजेर भए पनि काम गरेर देखाउनु पर्छ, त्यसैले मान्छे खोज्न जाउँ।
जाऊ मान्छे खोज्न जाऊ।
वडाध्यक्षज्यू, आकाशले खानेपानीको काम गर्ने ठाउँमा त कोही मान्छे काम गर्न आएकै रहेनछ।
आखिर गाउँलेहरू न हुन्, सोझा हुन्छन्। जनताहरू भनेको भेडा बाख्रा जस्तै हुन्, जसले जे भने पनि विश्वास गर्छ। आखिर मेरो कुरा सुने, मैले सारा गाउँलेहरूलाई भड्काएँ, भड्किए। अब तिनीहरू कोही पनि जाँदैनन् र त्यो आकाशको सारा काम विफल हुन्छ र हाम्रो सामुने आएर घुँडा टेक्छ। अनि त्यो आकाश यो कामको लागि असक्षम हो, यसले काम गर्न सक्दैन भनेर त्यो काम सारा हामीले गर्नुपर्छ।
आकाश, त्यो वडा अध्यक्षले सोचेको होला गाउँले भड्काएर काम रोकिन्छ भनेर, तर तिमीले पैसा तिरेर मान्छे लगाएर काम लगाएको छौ। यो काम जसरी भए पनि सम्पन्न गर्नुपर्छ।
काम त म जसरी भए पनि पुरा गरेरै छोड्छु गोमा दादा, किनकि यो मलाई पहिलोचोटि विश्वास गरेर दिएको काम हो। अहिले ती गाउँलेहरूले वडा अध्यक्षको कुरा सुने, ठिक छ, फेरि पछि मेरै कुरा सुनेर मेरै पक्षमा आउनेछन्। आकाशले ठिक गर्यो, वडा अध्यक्षले हामीलाई बिगार्यो भनेर माफी माग्नेछन्। त्यसपछि त्यो वडा अध्यक्ष झन् अविश्वासिलो हुन्छ, किनकि सबै गाउँलेहरूले मलाई विश्वास गरेर यो काम मलाई नै जिम्मा लगाइदिनु भएको हो। त्यो वडा अध्यक्षले भड्काउँदैमा केही पनि हुँदैन, भन्छन् नि गौडो कुरेर बसे हात्तीलाई पनि धाप मार्न पाइन्छ भनेर। ठिक छ, म आफ्नो उद्देश्यतिर लम्किरहन्छु, तर मलाई कसैले पनि रोक्न सक्दैन। परिणाम हेरिसकेपछि सबै गाउँलेहरू खुसी हुन्छन्।
अनि त्यो वडा अध्यक्ष पनि जेल पर्छ। ल गोमा दादा, अहिलेलाई हामी काम गरौँ।
गरौँ गरौँ ल।
ल ल, काम भइरहेको छ नि।
भएछ भएछ, ल आकाश बाबु आऊ आऊ आऊ।
ल ल ल, गर्नुपर्छ है, गर्नुपर्छ। ल
गर्नुपर्छ गोमा दादा।
त्यो ढुङ्गाहरू अलि राम्रोसँग पन्थ्याउनु है।
सरिता नानी, सरिता नानी, बाहिर आउनुहोस् त। हामी यसो बजारतिर गएर किनमेल गरेर आउँछौँ, तपाईँ चाहिँ घरमा खानासाना बनाएर राख्नुहोस् है।
हस् भाउजू, छिटो आउनु है।
हुन्छ, हामी छिट्टै आउँछौँ, तँ चाहिँ राम्रोसँग घर कुरेर बस है।
हस्।
जमिन बुढी।
देवी, आज त एकदमै तनाव भयो।
किन, के भयो र बुढा?
आज कोही पनि काम गर्ने मान्छेहरू आएनन्। त्यो वडा अध्यक्षले ठाउँ ठाउँमा गएर सबैलाई भड्काछ। अनि गोमा दादा र म भएर अरू नै कामदार खोजेर काम लगाएर आएको छौँ।
यो वडा अध्यक्षले चाहिँ किन भड्काउँदै हिँडेको होला?
उसले त हाम्रो नराम्रो चाहन्छ देवी, जे भए पनि काम चाहिँ रोकेको छैन।
ए हुन्छ, मैले सपना पनि राम्रै देखेको छु, हजुर यो काममा सफल हुनुहुन्छ।
सफल त हुनैपर्छ नि देवी।
हेर्नुहोस्, हाम्रो तपाईँसँग राम्रोसँग चिनजान त छैन, तर पनि हामी तपाईँलाई खोज्दै खोज्दै यहाँसम्म आइपुग्यौँ। तपाईँको शत्रु र हाम्रो शत्रु एउटै हो। शत्रु एउटै भएपछि चाहे जेसुकै होस् हामी मिलेर अगाडि बढ्नुपर्छ अध्यक्षज्यू। त्यो आकाश मेरो दुश्मन हो र म त्यसलाई जसरी भए पनि सिद्ध्याएरै छोड्छु। र तपाईँले पनि त्यसको राम्रो चाहनुहुन्न, त्यो तपाईँको पनि शत्रु हो।
तपाईँहरूको के रिसिपी हो त्यो मलाई थाहा भएन, तर मेरो त इज्जतसँगको सवाल छ। त्यसैले त्यो आकाशलाई जसरी हुन्छ पत्ता साफ पारेरै छोड्छु।
हामीले गर्न सक्ने सहयोग के छ भन्नुहोस्, हामी तपाईँलाई साथ दिन चाहन्छौँ।
ठिक छ, अब तपाईँ हामी मिलेरै अगाडि बढौँला। बिचमा केही सहयोग चाहियो भने म तपाईँलाई भनौँला।
अध्यक्षज्यू, यदि त्यो आकाश सिद्धियो भने तपाईँ लगायत तपाईँको केटाहरूलाई पनि म खसी काटेर खुवाउँछु।
ठिक छ, तपाईँहरू आफ्नै तरिकाबाट अगाडि बढ्नुहोस्, म पनि आफ्नै तरिकाबाट अगाडि बढ्छु। यदि तपाईँ हामी मिलेर अगाडि बढ्ने भइयो भने म तपाईँलाई खबर गरौँला अनि हामी सबै मिलेर अगाडि बढौँला।
हस् अध्यक्षज्यू।
होइन, मलाई त यो सन्देशले गरेको व्यवहार देखेर मरौँ मरौँ लाग्छ। बाँच्ने इच्छै छैन। कस्तो नराम्रोसँग फसेँ। आखिर मैले के सोचेको थिएँ, के भयो? मैले सुनेको थिएँ आफूले मन पराउने भन्दा पनि उसले आफूलाई मन पराउनेसँग बिहे गर्नुपर्छ भनेर। हो, मैले सन्देशलाई एकदमै मन पराउँथेँ, त्यसैले हतारमा उनीसँग बिहे गर्न राजी भएँ र अहिले पछुताइरहेको छु। वास्तवमा सन्देशले मलाई मनै पराउँदो रहेनछ। बाँकी जीवन मैले कसरी कटाउने? मर्न पनि सक्दिनँ।
सन्देशले मलाई जतिखेर याद आउँछ, जतिखेर बोल्न मन लाग्छ, त्यति बेला मलाई तिमीले फोन गर्दा पनि हुन्छ, एसएमएस गर्दा पनि हुन्छ भनेको छ। अब एकचोटि म्यासेन्जरमा भिडियो कलै गर्छु।
सरिता, आज त अचानक भिडियो कल गर्यौ त।
तिमीले मलाई मेरो याद आयो भने, बोल्न मन लाग्यो भने जतिखेर नि फोन गर्दा हुन्छ, मलाई केही फरक पर्दैन भन्थ्यौ। अनि मैले त त्यही भएर तिमीलाई भिडियो कलै गरेको।
मलाई त तिमीले जति बेला पनि फोन गर्न सक्छौ, मलाई केही असर पर्दैन। बरु तिमीलाई चाहिँ असर पर्न सक्छ नि। अनि दाइ भाउजू खोइ त?
दाइ भाउजू त सामान किन्नको लागि बजार जानुभएको छ, उहाँहरू आउन त टाइम लाग्छ होला। आज मजाले कुरा गरौँ, म पनि खाना बनाउँदैछु, तिमीसँग बोल्दै कुरा गर्दै खाना बनाउँछु।
भइहाल्छ नि सरिता, आज दाइ भाउजू नभएको मौका पारेर फोन गर्यो। अरू भन, के छ खबर?
ठिकै छ। अनि तिम्रो नि?
अब मेरो त के हुनु, सबै बिजोग छ।
त्यस्तो नभन सन्देश, तिम्रो नराम्रो भएको म हेर्न सक्दिनँ। अनि साँच्चै तिमी त मसँग कुरा गरिरहेको छौ नि, अनि तिम्रो श्रीमती खै त? फेरि थाहा पाइन् भने रिसाउलिन्।
खै कता कामतिर गएकी छ, तर थाहा भए पनि रिसाउँदिनँ। त्यहाँमाथि पनि म तिमीलाई मन पराउँछु भन्ने कुरा त्यसलाई राम्रोसँग थाहा छ।
त्यस्तो नभन सन्देश, जे भए पनि आफ्नो श्रीमानले अर्कै केटी मन पराउँछु, अरूलाई नै माया गर्छु भन्ने शब्द सुन्दाखेरि गाह्रो हुन्छ। त्यही भएर तिमीले यस्तो कुरा नगर।
केही गाह्रो पर्दैन सरिता, छोडिदेऊ त्यसो कुरा, बरु हामी हाम्रो कुरा गरौँ न। सरिता, तिमीलाई सन्चो त भयो नि?
अँ, सन्चो भइसक्यो। म तिम्रै पिरले गर्दाखेरि बिरामी भएको थिएँ, तिमी भेट्न आयौ, तिमीले मलाई माया गर्छु, तिमीसँगै जीवन बिताउँछु भन्यौ, त्यसपछि त म निको भएँ।
त्यसरी पिर लिएर बिरामी नहौ सरिता। तिमी बिरामी हुँदा अथवा तिमीलाई केही भइहाल्यो भने मेरो हालत के हुन्छ तिमीलाई राम्रोसँग थाहा छ नि।
केटा हो, त्यो आकाशेले त पाइपहरू बिछाउन थालिसक्यो रे नि त। जाओ आज राति नै कसैले नदेख्ने गरी त्यसले बिछ्याएको पाइपहरू जति सबै उठाएर यो गाउँबाट धेरै टाढा कसैको नजर नपर्ने ठाउँमा लगेर गाडिदियो। पछि यो केस सकिएपछि बेच्नुपर्छ। हामीले जसरी पनि पैसो चाहिएको त हो, कुरा बुझ्यौ?
बुझ्यो उदाज्यू।
अनि म पनि हेर्छु यो आकाशले यो परियोजना कसरी सफल पार्दो रहेछ भनेर। जाऊ जाऊ।
हस् वडा अध्यक्षज्यू।
आकाश, तेरो यो परियोजना कुनै पनि हालतमा सफल हुन दिन्न, हेर्दै जा।
बुढा बुढा, आज त यतिखेरसम्म सुत्नु भएको छ, काममा जानु पर्दैन, उठ्नुहोस्।
ओहो, म त भुसुकै निदैछु, काममा जान ढिलो भइसकेछ। बरु यसो गर न, जाऊ न चिया बनाऊ, चिया खाएर जान्छु।
हस्,
को यो बिहान बिहानै नचिनेको नम्बरबाट फोन आइरहेको छ त?
पक्कै पनि ती काम गर्ने मान्छेहरूले फोन गरेका होलान्, हामी काममा आइसक्यौँ, तपाईँ किन नआएको भनेर।
त्यही हो कि? हेलो, के रे हिजो बिछाएको पाइप छैन रे, राति नै चोरी भयो रे। होइन के भन्दैछस् त? ल ल त्यसो भए म आइहालेँ।
के रे, पाइप चोरी भयो रे? के भन्नुहुन्छ हजुर?
हेर न देवी, हिजो बिछाएको पाइप एउटा पनि छैन रे, सबै चोरी भएछ। मलाई त साह्रै तनाव भयो देवी, म के चाहिँ गर्ने होला त?
ल ल ल, छिटो गइहाल्नुहोस्।
ल म लागेँ है।
हस्, कसले चोर्यो होला त? त्यसलाई त कहिले खान नपुगोस्। त्यत्रो दुःख गरेर गाउँलेहरू सबैजना मिलेर अब त खानेपानी आउँछ भनेर खुसी भएर ओछ्याएको पाइप सबै चोरेछन्।
खाल्टो खनेर गाड्यौ नि पाइपहरू।
हामीले गाडी वडा अध्यक्षज्यू, कसैले पत्ता लगाउनै सक्दैनन्।
ठिक छ, अब त्यो आकाश त्यहाँ गएर हेर्दै रन्थनिँदै होला।
छैन, यहाँ पनि छैन है गौरव,
उतासम्म सकिसक्यो, एकचोटि हेर्नु त।
छैन उता पनि।
के भयो भनेको, के भयो?
हेर न आकाश, हिजो त्यत्रो मिहिनेत गरेर गाडेको पाइप कसले उखालेर लिएर गयो होला?
अरे के भन्दै हुनुहुन्छ तपाईँहरू?
हेर न, छैन।
तेरिका
ए हेर्नु पर्दैन, हामीले हेरिसक्यो, सबै खनेर हेरिसक्यो। कहाँसम्म लगाएको छ त्यो चाहिँ हेर्नु पर्यो।
जाउँ त जाउँ, कहाँसम्म निकालेको छ हेरौँ त।
जाऊ, यहाँ पनि छैन, सब उक्का छ हेर्नु। होइन आकाश बाबु कसले लग्यो?
पुरै झिकालेको छ। छैन, यहाँ पनि छैन, सबै झिकालेको छ। कसले होला कि आकाश बाबु?
गोमा दादा, मलाई राम्रोसँग थाहा छ यो सब काम त्यही वडा अध्यक्षको हो।
अब थाहा भएर नि के गर्ने आकाश, केही प्रमाणै छैन, त्यत्तिकै बोल्न मिलेन। अब काम पो रोकेला जस्तो छ।
काम त कुनै पनि हालतमा रोक्नु हुँदैन गोमा दादा, किनकि मलाई माथिबाट यत्रो विश्वास गरेर यो परियोजना दिनुभएको छ। बरु आज रातिदेखि नै म माथि त्यो मुहानमै गएर बस्छु र दुईजना गार्ड पनि राख्छु। यदि भएन भने लौरो लिएर टर्च लिएर म आफै बस्छु। यसको लागि हजुरहरूले केही समयको लागि पैसा मलाई दिनु पर्यो। काम चाहिँ रोकिनु भएन, किनकि मेरो इज्जतको सवाल छ।
ठिक छ, त्यसो भए पैसा म दिन्छु, पछि मिलाउँला। बरु ब्याङ्कमा पैसा छ, निकालेर पाइपहरू किनेर लिएर जाउँ जाउँ जाउँ।
पानी त जसरी ल्याउनै पर्छ।
पहिला पहिला कडा गर्थे, घरबाट बाहिर एकछिन निस्किनु नथ्यो। अब आजभोलि कडा गर्न छोडेको, घरमा एकछिन बस्नुहुन्न। खाना खान पनि यसरी कुरेर बस्नु परेको छ। आफूलाई फेरि एक्लै खानै मन लाग्दैन। कतिखेर आउनुहुन्छ?
खानेपानी आयोजनाको काम कस्तो भटाभट भएछ है। आज त पानी आउँदै रहेछ नि त नि।
ए हो र, आज पानी आउने रे?
हो त, आज त मूल पाइप नै जोडेर आज त घर घरमै पानी आउँदै रहेछ नि त नि।
ए ल नि त, ल हेर्न जाउँ त्यसो भए।
जाउँ न जाउँ, लु जाउँ त जाउँ।
छोरो बाबु पानी खोला।
खोलिदिउँ है त।
ल
आकाश बाबु, पानी त धमिलो आयो त।
कहाँ अहिले नै सफा आउँछ त काकी? अब मुहान सफा भएको छैन, सफा भइसकेपछि राम्रो पानी आइहाल्छ नि। जे भए पनि आज हामीले पानी ल्याउन सफल भयौँ। आजलाई पानी आयो, अझ भोलि योभन्दा पनि एकदमै सफा र स्वच्छ पानी आउँछ। भोलि म यो धारो उद्घाटनको लागि आयोजकको मान्छेहरूलाई पनि बोलाउँछु। भोलि हजुरहरू सबैजना उपस्थित भइदिनु होला। भोलि प्रमुख अतिथि आउँदै हुनुहुन्छ, उहाँको हातबाट हामी यो धारो उद्घाटन गर्नेछौँ। यो हाम्रो लागि एकदमै ठुलो गौरवको कुरा हो।
बुढा, हजुरको काम देखेर आज त गाउँलेहरू सबैजना खुसी भएका छन्।
आज मात्र होइन देवी, भोलि झन् खानेपानी योजनाको मान्छे ल्याएर पानीको उद्घाटन गर्दाखेरि त झन् कति खुसी हुन्छन् होला। मलाई त भोलि कहिले आउला जस्तो भइरहेको छ। आज त मलाई निन्द्रै लाग्दैन होला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी सामु उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू तथा आयोजनाका टिम र यहाँका वडा अध्यक्षज्यूलाई मेरो नमस्कार छ। आज खानेपानी योजनाको काम सफल भएको छ। आज उद्घाटन गर्नुपर्नेछ र यस परियोजना सफल पार्नको लागि दिनरात खट्नुहुने हाम्रो आकाशजीलाई केही दुई शब्द भनिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद, सबैलाई नमस्कार। आज मैले मेरो जिम्मेवारी पुरा गरेको छु र आजको यो पानीको धाराको उद्घाटन हाम्रो आजको अतिथिबाट हामीले गर्नेछौँ। जे होस्, माथिदेखि यहाँसम्म पानी ल्याउनु पर्ने एउटा ठुलै कुरा थियो। आज यो सब कुराहरू सम्भव भएको छ र यो धाराबाट पानी खोलेर उद्घाटन गरिदिनु हुन आजका अतिथिलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आकाशजी, किन पानी त आएन नि?
हिजोसम्म त पानी आएको थियो, तर आज एक्कासी किन यसरी आएन? मैले त केही पनि कुरा बुझ्न सकिनँ हजुर।
तपाईँले हामीलाई झुक्याउनु भयो, तपाईँले हामीलाई ठगी गर्नुभयो, अब तपाईँलाई पुलिस केस हुन्छ।
होइन हजुर, त्यसो नभन्नुहोस्। के भएको रहेछ बरु म एकचोटि हेरेर आउँछु।
मलाई पहिले नै थाहा थियो यो आकाशले यो काम गर्न सक्दैन भनेर। आज प्रत्यक्ष गाउँलेहरूले देख्नुभयो। मैले यसले यो काम गर्न सक्दैन सक्दैन भन्दा पनि सारा गाउँलेहरूले यो आकाशको विश्वास गर्नुभएको थियो होइन? देख्नुभयो नि, आज पानी नआए पनि पानी आयो आयो भनेर यसले झुट बोल्यो। अनि प्रमुख अतिथिज्यू हेर्नुहोस् त, आज सारा गाउँलेहरूको अगाडि तपाईँको कत्रो बेइज्जत भयो।
खोइ के हो के हो, मैले त कुरै बुझिनँ। हिजो त पानी आयो भनेर हल्ला खल्ला थियो, पानी आएको जस्तो पनि लागेको थियो, गाग्रीमा पानी देखाइराखेको थियो। के भयो आज, अचम्मै लाग्यो।
गोमा दादा, हिजो त्यत्रो पानी आएको, आज थोप्पो पानी आएको छैन। होइन, हुन चाहिँ के भयो?
त्यही त म पनि छक्क परेँ। जाउँ एकचोटि पाइप हेर्नु जाउँ।
जाउँ। ल, कसले काटेको यो पाइप?
मैले काटेको, मैले काटेको। तँलाई गाउँलेहरूको अगाडि त झुटो होस् भन्ने साबित गराउनको लागि मैले नै यो पाइप काटेको हो। कुरा बुझिस्?
पनि राम्रो गरिनस्, जनताहरूलाई कहिले पनि सुख शान्तिले बाँच्न दिनस्। गाउँलेहरूलाई पानी खुवाउने जस्तो काममा तैँले यस्तो गरिस्। तँ जस्तो राक्षस, तँ जस्तो दुष्टलाई मार्नको लागि मैले दुर्गा माताको अवतार लिनु पर्यो, बुझिस्?
दुर्गा माता की जय, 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 दुर्गा माता की जय।
नमस्कार। आजको एपिसोड हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।